नमस्कार साथीहरू, हामीले यस च्यानलमा विभिन्न विकासका आयोजनाको चर्चा गरिसकेका छौँ, जसमध्ये अधिकांश राजमार्गका परियोजना रहेका छन्। तर हामीले हालसम्म नेपालमा निर्माण सम्पन्न भइसकेको राजमार्गहरूको भने चर्चा गरेका छैनौँ। त्यसैले आजको यस भिडियोमा नेपालको केही महत्त्वपूर्ण राजमार्गहरूको चर्चा गरौँ। पृथ्वी राजमार्ग। साथीहरू, पृथ्वी राजमार्ग नौबिसेदेखि पोखराको पृथ्वी चोकसम्म पुग्ने नेपालको एक महत्त्वपूर्ण राजमार्ग हो। यो राजमार्गको माध्यमबाट नै नेपालको राजधानी काठमाडौँदेखि पर्यटकीय सहर पोखरासम्म पुगिने हुँदा यस राजमार्गमा धेरै नै ट्राफिक पनि हुने गरेको छ। यस राजमार्गलाई ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीले पनि दुनियाँको 7 खतरनाक राजमार्ग मध्ये एक भएको बताएको थियो। यो राजमार्गको निर्माण आजभन्दा 54 वर्ष अघि सन् 1967 मा चिनिया सरकारको सहयोगको साथ भएको थियो। यो राजमार्गको निर्माण सम्पन्न भने सन् 1974 मा भएको थियो। पृथ्वी राजमार्गको नाम नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको नाममा राखिएको छ। यो राजमार्गमा धेरै नै पहिरो पनि आउने गरेको छ, जसको कारणले नै यो राजमार्गमा यातायात बेला बेलामा अवरुद्ध हुने गरेको छ। बीपी राजमार्ग। साथीहरू, बीपी राजमार्ग केही वर्ष अघि मात्र निर्माण सम्पन्न भएको नेपालकै सबैभन्दा सुन्दर राजमार्ग मध्ये एक हो। यो राजमार्ग सुन्दर मात्र नभएर निकै नै खतरनाक पनि रहेको छ। यस राजमार्गको बारेमा हामीले छुट्टै एक भिडियो बनाएका छौँ, जुन तपाईले माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। जननेता विश्वेश्वर प्रसाद कोइराला वा बीपी कोइरालाको नाममा यस राजमार्गको नामाकरण गरिएको छ। यस राजमार्गलाई बनेपा बर्दिवास राजमार्ग पनि भन्ने गरिएको छ। यस राजमार्गले पूर्वी नेपाललाई काठमाडौँसँग छिटो जोड्ने भएको हुनाले यो राजमार्ग निकै नै महत्त्वपूर्ण रहेको छ। यो राजमार्ग सानो तथा साँघुरो सडक भएको कारणले यहाँ अधिकांश साना गाडीहरू सञ्चालन हुने गरेका छन्। यो राजमार्ग पहाडै पहाडमा भएको कारणले नै यो राजमार्ग धेरै नै डरलाग्दो रहेको छ। अरनिको राजमार्ग। अरनिको राजमार्ग नेपाललाई तिब्बतसँग जोड्ने पहिलो राजमार्ग हो। चीनमा गएर नेपाललाई चिनाउने कलाकार अरनिको सम्मानमा यो राजमार्गको नामाकरण गरिएको हो। यो राजमार्ग काठमाडौँको भ्रिकुटी मण्डपदेखि कोदारीसम्म पुग्छ। यो राजमार्गको लम्बाइ भने 144 किलोमिटर रहेको छ। अरनिको राजमार्गलाई पनि नेपालको एक डरलाग्दो र खतरनाक राजमार्ग मध्ये एक मानिन्छ। यो राजमार्गमा पनि धेरै पटक पहिरो जाने गरेको छ। यो राजमार्गको निर्माण पनि सन् 1960 को दशकमा भएको थियो। साथीहरू, 13औं शताब्दीमा अरनिकोले पनि यो राजमार्ग अहिले निर्माण भएको ठाउँहरू हुँदै नै तिब्बत गएको विश्वास रहेको छ। पहिले यस राजमार्गबाट चीन र नेपाल त्यति व्यापार गर्ने नभए पनि भारतले सन् 2015 मा लगाएको नाकाबन्दीपछि यस राजमार्गमा धेरै नै व्यापार हुन थालेको हो। त्यसबेला यस राजमार्गको माध्यमबाट नेपालमा तेल पनि ल्याइएको थियो। मदन आश्रित राजमार्ग। साथीहरू, मदन आश्रित राजमार्ग वा मुगलिन नारायणगढ राजमार्ग नेपालको अर्को महत्त्वपूर्ण राजमार्गको रूपमा रहेको छ। यो राजमार्गले नाममा भनिने जस्तै मुगलिन र नारायणगढलाई जोड्ने गरेको छ। यो राजमार्ग नेपालको सबैभन्दा व्यस्त सडक मार्ग मध्ये एक हो, किनभने यो मार्ग नेपालको राजधानी काठमाडौँलाई तराईसँग जोड्ने एक प्रमुख मार्ग पनि हो। 36 किलोमिटर लम्बाइ भएको यो राजमार्गले नारायणगढलाई मुगलिनसँग जोड्ने गरेको छ। यो राजमार्गको चौडाइ भर्खर मात्र बढाइएको थियो। यो राजमार्गको नाम नेपालका एक जननेता मदन भण्डारी र अर्का नेता जीवराज आश्रितको नाममा राखिएको छ। महेन्द्र राजमार्ग। साथीहरू, महेन्द्र राजमार्ग नेपालको सबैभन्दा लामो र महत्त्वपूर्ण राजमार्ग हो। महेन्द्र राजमार्गलाई नेपालको सबैभन्दा महत्त्वपूर्ण राजमार्ग भन्दा केही गलत नहोला। महेन्द्र राजमार्गले नेपालको पूर्वी सिमानादेखि पश्चिमी सिमानासम्म जोड्छ। यो राजमार्गको सबैभन्दा पूर्वमा काकरभिट्टा सहर रहेको छ भने सबैभन्दा पश्चिममा भीमदत्त सहर रहेको छ। महेन्द्र राजमार्गको निर्माण आजभन्दा करिब 57 वर्ष अघि भएको थियो। विक्रमसम्म 2020 मा राजा महेन्द्रले आफ्नो नेतृत्वमा पूर्व पश्चिम राजमार्ग कमिटी बनाएका थिए, जसले यस राजमार्गको निर्माणको नेतृत्व गरेको थियो। यस राजमार्गको निर्माणमा भारत, जापान र बेलायत जस्ता विभिन्न देशको प्रत्यक्ष र अप्रत्यक्ष संलग्नता रहेको थियो। पहिले नेपाल अञ्चलहरूमा विभाजित हुँदा नेपालको हरेक अञ्चलमा उत्तरदेखि दक्षिणसम्म राजमार्ग निर्माण गरिएका थिए। त्यसै कारणले पनि अधिकांश राजमार्गहरू अन्तिममा गएर महेन्द्र राजमार्गसँग मिसिन्छन्, जसको कारणले पहाडका मानिसले पनि यो राजमार्गलाई प्रमुख रूपमा प्रयोग गर्ने गरेका छन्।
महेन्द्र राजमार्गले नेपालको एक तराईको जिल्ला पर्सा जिल्ला बाहेक सबै तराईको जिल्लालाई छुने गरेको छ। यसको साथसाथै महेन्द्र राजमार्गले दुई पहाडी जिल्लालाई पनि छुने गरेको छ। यो राजमार्गको लम्बाइ 1027 किलोमिटर रहेको छ। यो राजमार्गको सबैभन्दा गहिरो भाग इटरी हो, जहाँ यस राजमार्गको उचाइ केवल 71 मिटर रहेको छ। साथीहरू, यो त थियो नेपालको केही महत्त्वपूर्ण राजमार्गको बारेमा एक भिडियो। हामीले यो भिडियोमा सम्पूर्ण नेपालको प्रमुख राजमार्गको बारेमा चर्चा गरेका छौँ। हामीले यस भिडियोमा कुनै पनि राजमार्गलाई छुटाए जस्तो लागेमा कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।